अनि लट्ठी लहरा त्यो ल्याएको थिएँ, लहरा ल्याएकोले यो बाँध्दै थिएँ। बाँध्दै गर्दाखेरि त्यो खकुलो हुन्छ कि भनेर झन् कसेको थिएँ। अनि कस्दा कस्दै है, अनि कसेको झन् खकुलो भएछ। अनि फेरि कसेँ, अनि कसेर फेरि कसेर राखेको थिएँ। अनि फेरि उचाल्नु पऱ्यो भनेको खकुलो भएर बाङ्गी गयो। अनि फेरि उचालेँ, चिप्लेर तल झरी गएँ म। अनि रिस उठ्यो, रिस उठेर फेरि उचाल्दै थिएँ, फेरि तल झरी गएर रिस उठेर दाउरा सबै फेरि फ्यालेँ। अनि फ्यालेर फेरि त्यो सम्म बनाउनु पऱ्यो भनेर फेरि त्यो ठुलोहरू सबै मिलाएर फेरि हाल्नु पऱ्यो, भारी लगाउनु पऱ्यो भनेर भनेको फेरि त्यहाँ उच्च साह्रै भयो। अनि फेरि अर्को ठाउँमा सम्म बनाएर मजाले सम्म बनाएँ। सम्म बनाएर डोरीहरू राखेँ। अनि तल फ्यालेको दाउरा रिस उठेको भए पनि फेरि लिन गएँ, लिएर फेरि आएँ। अनि आएर दाउरा फेरि भारी लगाउनु थालेँ। अनि भारी लगाउनु थालेँ किनभने अघि बिहान पानी परेको थियो नि त, त्यही भएर चिप्लो भएर चाहिँ लडेर तल गुर्की गएको थिएँ क्या म। फेरि गुर्की तल भन्दा नि धेरै तल होइन, अलिक तल गएको थियो। अनि दाउरा चाहिँ अलिक तल गुर्की गएको थियो। अनि गएर अनि भेला गरेर लिएर आएँ। अनि फेरि लहरा काटेर त्यो मजाले भारी कसेँ, कसेर उठाएको फेरि खकुलो भएछ। अनि फेरि उतादेखि पछाडि गएर फेरि कसेँ, कसेर भारीको नाम्लो लिनु गयो, नाम्लो लिएर आएँ। नाम्लो लिएर आएर लगाएँ। त्यहाँ खुकुरी थियो, खुकुरीहरू सबै राखेँ। अनि त्यसपछि फेरि अनि नाम्लो लगाएर पुग्नु खोजेको छोटो भएछ, झन् लडेँ त्यहाँ गुन्टो भएको थिएन। अनि फेरि नाम्लो अलिक लामो बनाएँ अनि बोकेँ। अनि फेरि आएँ घरमा। अनि फेरि माथि बारी गएर बारीलाई खनेँ होइन, त्यो अस्ति मैले खन्छु भनेको थिएँ नि त, त्यो बारी फेरि मजाले सफा गरेर खन्नु पऱ्यो भनेर ढुङ्गाहरू सबै फ्यालेँ। अनि त्यो हुन्छ नि फोहोरहरू कपाल फेरि त्यतिखेर अगाडि आएको आएकै गयो क्या। अनि त्यो अगाडि आएकोलाई फेरि बाँधेँ, बाँधेर एकछिन बसेँ। अनि फेरि त्यो तासतुस गर्नु थालेँ। अनि फेरि खन्नु थालेँ। त्यहाँदेखि चाहिँ अब खन्नु पऱ्यो भनेर बारी खनेँ। अनि त्यसपछि खनेँ खनेँ। अनि त्यहाँ ढुङ्गा कम्ता धेरै निस्केको थिएन है, कोदालो पनि फेरि बेडमाथि तल भइराखेको थियो क्या। अनि बेडमाथि तल हुँदा हुँदै नि खनेँ। अनि त्यसपछि अस्ति नै ठेला उठेको फुट्यो, फुटेर कस्तो पोलिराखेको थियो। म त्यति काम गर्दिनँ नि त, अहिले म त्यो कामहरू बारीहरू खाली थियो, बन्जर मतलब गाडी थियो र फाटफुट गरेर रोप्नु पऱ्यो। यहाँ चाहिँ अब फर्सी, झिन्डा, लौकाहरू रोप्नु पऱ्यो भनेर बनाउँदैछु। अनि त्यो साह्रै हल्लियो क्या, अनि हल्लिएर फेरि ठोक्नु आएको थिएँ त्यो कोदालो। अनि फेरि ठोकेँ। अनि त्यसपछि फेरि ढुङ्गाहरू भेटेको थिएँ, साह्रै ढुङ्गाहरू थियो र फेरि फ्यालेँ। अनि फ्यालेर गलेर चाहिँ उभिएँ। अनि उभिएर फेरि ठोकेँ। मलाई साह्रै उयो घुम्यो क्या त्यो उयो फरुवा। अनि फरुवा घुमेर फेरि यतापट्टि मजाले मिलाएर खनेँ। खनेर त्यो अस्ति नै छोडेकोसम्म जोडेँ, जोडेर अनि सबै खनिसकेँ। अनि खनिसकेर मजाले त्यो भोलि मिलाउनु पऱ्यो भन्दै बसिराखेको थिएँ। अनि पानी पर्न आँटेको थियो। अनि त्यो कोदालोले फेरि साथै दिँदैन क्या, साह्रै हल्लिन्छ त्यो बिरुवा उयो खकुलो भएर। अनि खनिसकेर अनि यो अस्ति थाहा छ नि रोपेको खोर्सानी, अनि त्यो खोर्सानीहरू यत्रो बाँचेको रहेछ, कुनै मरेको रहेछ। अनि त्यो पत्ताहरू सबै पानीले क्या कुटेर सबै झारेको थियो। अनि यहाँ तल चाहिँ बोडीहरू रोपिराखेको, मजाले उम्रिराखेको छ बोडीहरू चाहिँ। अनि पानी पर्न आँटेको थियो, त्यहाँ पानी नि पर्दै थियो, तपाईँहरूले चाहिँ देख्नु भएको छैन होला, त्यहाँ पानी पर्दै थियो। अनि पानी पर्दै थियो र हतार हतार घर जानु पऱ्यो भनेर रेडी गरेर त्यहाँ तल कोदालो थियो, कोदालो बोकेर तल घर आएँ। घर आइसकेर बसेँ अनि नुहाएँ। अनि हिजो बारेको जार उठेको थियो र सबै जारहरू निकालेँ। निकालेर एक ड्रममा हालेँ। अनि ड्रममा हालेको थिएँ, धेरै निस्केको थियो, तलसम्मै पुग्ने गरी भिजिराखेको थियो। अनि त्यो ड्रमहरू सबै गरेँ। हिजो दुईचोटि पकाएको थिएँ, अनि एकचोटिको चाहिँ मात्रै भिडियो बनाएको थिएँ। अनि यो चाहिँ अनि हालेँ, अनि धेरै भएर अनि फेरि अर्को निकालेँ, निकालेर फेरि त्यसलाई पनि ड्रममा हालेँ। अनि कस्तो हुन्छ अब थाहा छैन, अब हुन त राम्रै थियो, अब के हुन्छ थाहा छैन है।